नमस्कार साथीहरू, सेयर बजारमा लगानी गर्ने सोचमा हुनुहुन्छ भने तपाईहरुका लागि अर्को एउटा नयाँ अवसर आएको छ। सर्वोत्तम पेन्ट्स इन्डस्ट्रिज लिमिटेडले आफ्नो आईपीओ निष्कासन गरेको छ। यो कम्पनी कस्तो हो, यसको वित्तीय अवस्था कस्तो छ, कति किताका लागि आवेदन दिने र यसमा लगानी गर्दा फाइदा हुन्छ कि अर्थात् नोक्सान अर्थात् घाटा हुन्छ, आजको यस भिडियोमा म तपाईलाई यो आह्वान पत्रमा भएका सम्पूर्ण भित्री कुराहरू एकदमै सरल भाषामा बुझाउनेछु र भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सबैभन्दा पहिले बुझौँ यो आईपीओ को मुख्य विवरणहरू कस्ता कस्ता रहेका छन्। यो कम्पनी चाहिँ सर्वोत्तम पेन्ट्स इन्डस्ट्रिज लिमिटेड रहेको छ। यो चाहिँ नेपाल सरकारको उद्योग विभागबाट इजाजत प्राप्त र कम्पनी ऐन 2063 अन्तर्गत स्थापित सर्वोत्तम पेन्ट इन्डस्ट्री लिमिटेड रजिस्टर्ड कार्यालय यो गोदावरी 2 अत्तरिया कैलाली नेपालमा रहेको छ। भने यो कम्पनीको चाहिँ इमेल चाहिँ info@sarvottampaints.com रहेको छ भने वेबसाइट चाहिँ www.sarvottampaints.com रहेको छ। तपाईँले वेबसाइटमा गएर पनि विस्तृत रूपमा यो कम्पनीको बारेमा बुझ्न सक्नुहुनेछ। यो कम्पनीको बिक्री प्रबन्धक चाहिँ ग्लोबल आइएमई क्यापिटल लिमिटेड रहेको छ। यसले यो कम्पनीको जुन सेयर निष्कासन सम्बन्धी सम्पूर्ण कामहरू गरेको छ। भने यो कम्पनीमा दिनलाई कहिलेदेखि कहिलेसम्म आवेदन दिने त भन्दा यो कम्पनीमा आवेदन दिन चाहिँ 2083 2 महिना 28 गते, जेठको 28 गतेदेखि निष्कासन खुला भएको छ। र यो चाहिँ 2083 3 महिना 2 गते भन्नाले असारको 2 गतेसम्ममा चाहिँ छिटोमा बन्द हुनेछ। यदि त्यो समयभित्रमा पर्याप्त आवेदन परेन भने चाहिँ यसको चाहिँ बन्द हुने मिति ढिलोमा चाहिँ 2083 3 महिना 11 गते असारको 11 गतेसम्म चाहिँ यो बन्द हुनेछ। भने तपाईँहरूले यो समय नै आवेदन दिनु होला। यो त्योभन्दा पछि 2 गतेभन्दा पछाडि जाने समय कम हुन्छ। यो आईपीओ भएको कारणले गर्दाखेरि चाहिँ धेरै लगानीकर्ताहरूले भर्ने हुँदा समयमा नै भर्नु होला। धेरै ढिलो गर्नुभयो भने चाहिँ तपाईँहरूले भर्न छुट्न पनि हुन सक्छ, किनकि त्योभन्दा पछाडि जाने सम्भावना एकदमै कम हुन्छ। यो कम्पनीमा चाहिँ जुन यस कम्पनीको जुन सेयर मूल्य चाहिँ मिनिमम पार भ्यालु चाहिँ 100 रुपियाँ रहेको छ। तपाईँहरूले 100 रुपियाँ पनि आवेदन दिन सक्नुहुनेछ। भने यो कम्पनीको जुन कम्पनीले चाहिँ आफ्नो कम्पनीको जारी पुँजीको 34 करोड रुपियाँको चाहिँ 25% अर्थात् 8 करोड 50 लाख रकम बराबरको पर सेयर मूल्य रु 100 अङ्कित दरको चाहिँ 8,50,000 किता सेयरको 10% हुनेले हुने किता सेयर बराबरको चाहिँ रकम बराबरको 50 लाख बराबरको चाहिँ नेपाल सरकारको सम्बन्धित निकायबाट संस्कृति प्राप्त गरी वैदेशिक रोजगार रहेका नेपालीहरूको लागि छुट्याएको छ भने 5% अर्थात् 22,500 किता साधारण सेयर चाहिँ सामिल लगानी कोषको लागि बाँडफाँड गरी पश्चात बाँकी रहेको र कर्मचारीहरूको लागि चाहिँ 70,000 किता छुट्याएको छ भने बाँकी रहेको चाहिँ 7,05,500 किता चाहिँ बराबर चाहिँ आम सर्वसाधारणहरूको लागि चाहिँ आईपीओ निष्कासन गरेको छ। तपाईँहरूले चाहिँ यसमा अब भर्न। अब यो कम्पनीमा चाहिँ कतिदेखि कति कितासम्म आवेदन दिने, मिनिमम कति किता आवेदन दिने भन्दा मिनिमम 10 किता आवेदन दिन सकिनेछ भने बढीमा चाहिँ 5000 कितासम्म आवेदन दिन सकिनेछ। अब कति किता आवेदन दिने त भन्दा मिनिमम 10 किता मात्र आवेदन दिँदा बेटर हुन्छ। त्योभन्दा बढी पर्ने सम्भावना एकदमै कम हुन्छ, किनकि धेरैजनाले आवेदन दिने भएको कारणले गर्दाखेरि पर्ने सम्भावना कम भएकोले र खुला प्रथा गर्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ 10 किताभन्दा बढी पर्ने सम्भावना कम हुन्छ। त्यसले गर्दा तपाईँहरूले धेरै लगानी गरेर तपाईँहरूको जुन पैसा लगानी फ्री हुन्छ, त्यसले गर्दा तपाईँहरूले मिनिमम 10 कितामा आवेदन। अब हामीले यो कम्पनी कस्तो रहेको छ भने यो कम्पनीले के काम गर्छ भन्दा यो सर्वोत्तम पेन्ट्स नेपालको चाहिँ स्थापित औद्योगिक घराना सौरभ ग्रुप अन्तर्गतको चाहिँ एउटा उद्योग हो, जसले विभिन्न प्रकारका गुणस्तरीय पेन्ट्स र कोटिङ उत्पादन गर्दै आएको छ। अनि नेपालमा पूर्वाधार निर्माण र सहरीकरण बढ्दै जाँदा पेन्ट्सको बजारमा राम्रो छ। नेपालमा चाहिँ पूर्वाधार निर्माण र सहरीकरण बढ्दै जाँदा पेन्ट्सको बजार राम्रो छ, तर बजारमा एसियन पेन्ट्स र बर्जर जस्ता ठुला स्थापित ब्रान्डहरूसँग कडा प्रतिस्पर्धा पनि गर्नुपर्ने हुन्छ यो कम्पनीले। त्यसले गर्दाखेरि चाहिँ यसको चुनौती पनि छ र यसको चाहिँ अवसर र चुनौती दुइटै चाहिँ देख्न सकिन्छ। भने अब यो कम्पनीको चाहिँ वित्तीय अवस्था कस्तो रहेको छ, यो वित्तीय सूचकहरू कस्तो रहेको छ भन्ने बारे हामी चर्चा गरौँ। अब कुनै पनि कम्पनीमा लगानी गर्नुभन्दा अगाडि चाहिँ यसको कमाई कस्तो रहेको छ भनेर थाहा पाउनुपर्ने हुन्छ र यसले चाहिँ भोलि हामीलाई समयमा रिटर्न दिन्छ कि दिँदैन अथवा घाटा जान्छ कि हाम्रो लगानी डुब्छ कि भन्ने बारेमा पनि हामी सचेत रहनुपर्ने हुन्छ। त्यसो कारणले गर्दाखेरि हामीले यो कम्पनीको जुन नेटवर्थ, प्रति सेयर आम्दानी र यसको चाहिँ सञ्चित नाफा नोक्सानको बारेमा हामी चर्चा गर्नेछौँ भने यो कम्पनीले चाहिँ प्रति सेयर नेटवर्थ चाहिँ अब वास्तविक चाहिँ है त यो वास्तविक चाहिँ 79-80मा चाहिँ 140.94, अब 80-81मा चाहिँ 104.65 र अब 81-82मा 110.17 र अपरिष्कृत पोस्ट मसानसम्म 82-83मा चाहिँ 116.41 रहेको छ भने पश्चिम पिठमा चाहिँ अब 82-83मा 117.94 भने प्रक्षेपण गरेको छ भने 83-84मा चाहिँ 130.82 भने प्रक्षेपण गरेको छ र अब 84-85मा चाहिँ 143.87 भने प्रक्षेपण गरेको छ भने प्रति सेयर आम्दानी हेर्छौँ भने चाहिँ यो वास्तविकमा 79-80मा 2.24, 80-81मा 3.939 र 81-82मा चाहिँ 7.58 रहेको छ भने अपरिष्कृत चाहिँ 82-83को पोस्ट मसानसम्म चाहिँ 6.24 हुने रहेको छ भने अब पश्चिममा हेर्छौँ भने चाहिँ यो अब 82-83मा 10.31 र अब 83-84मा चाहिँ 12.88 र 84-85मा चाहिँ 13.202 हुने प्रक्षेपण गरेको छ। सञ्चित नाफा नोक्सान हेर्छौँ भने चाहिँ यो जुन वास्तविक र जुन प्रक्षेपितमा नै पोजिटिभ नै देखाएको छ। अब यसको चाहिँ क्रेडिट रेटिङ कस्तो रहेको छ त? क्रेडिट रेटिङले पनि यो कम्पनीको एउटा वास्तविक जुन कस्तो खालको कम्पनी हो, यसले चाहिँ भोलिको दिनमा हामीलाई जुन अप्ठ्यारो अवस्थामा पनि जुन आफ्नो वित्तीय जुन दायित्व वहन गर्न सक्छ सक्दैन भन्ने बारेमा चाहिँ जुन क्रेडिट रेटिङले हेर्दछ। यो कम्पनीलाई चाहिँ केयर रेटिङ नेपालले चाहिँ यो केयर एनपी EE- issuer rating प्रदान गरेको छ। यसले चाहिँ मध्यम खालको जुन जोखिम वहन गर्न सक्ने जुन रहेको भनेर हामीले जनाउँछौँ, जस्तै moderate risk of default regarding the timely servicing in financial obligation भन्ने जनाउँछ। यसले चाहिँ मध्यम खालको रिस्क रहेको छ भन्ने हामीले बुझ्न सक्दछौँ।
यो कम्पनीमा आवेदन कसरी दिने त भन्दा सिएसमा सदस्य बैङ्कमा गएर तपाईँहरूले आफैले उपस्थित भएर आवेदन दिन सक्नुहुनेछ भने मेरो सेयरको सफ्टवेयरबाट पनि तपाईँले अनलाइनबाट घरमै बसेर ल्यापटप मोबाइलबाट तपाईँले कम्प्युटरबाट आवेदन दिन सक्नुहुनेछ। तपाईँले समयमा नै आवेदन दिनुहोला।
कम्पनीलाई यसको क्रेडिट यो कम्पनीमा चाहिँ लगानी गर्दाखेरि चाहिँ यसको सकारात्मक र नकारात्मक पक्षहरू कस्तो रहेको छ भन्दा सकारात्मक पक्षमा चाहिँ यो स्थापित व्यापारिक समूह सौरभ ग्रुपको संलग्नता रहेको छ भने नेपालमा निर्माण क्षेत्रको विकाससँगै पेन्ट्सको माग रहने रहेको छ, बढ्दै जाने सम्भावना रहेको छ भने यसको चुनौतीहरूमा चाहिँ बजारमा अनेक ठुला स्थापित ब्रान्डसँग प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ। कच्चा पदार्थ आयातमाथि निर्भर हुनुपर्ने भएकोले चाहिँ डलरको भाउ र अन्तर्राष्ट्रिय बजारले चाहिँ नाफामा असर गर्न सक्ने हुन्छ। यसले गर्दाखेरि चाहिँ यो जुन कम्पनीलाई चाहिँ अलिकति चुनौती पनि हुने सक्नुहुन्छ। यसले चाहिँ नाफा अथवा घाटामा चाहिँ असर परेको हुन्छ र बजारमा पनि अलिकति असर गर्ने। अन्तिममा चाहिँ यो के सर्वोत्तम पेन्ट्सको आईपीओ चाहिँ भर्नु ठिक होला त? अब यदि तपाईँ प्राइमरी मार्केट्समा मात्र लगानी गर्नुहुन्छ र 10 किता पहिला केही नाफा बुक गर्न चाहनुहुन्छ भने चाहिँ यसमा आवेदन दिनु उचित देखिन्छ र बजारमा प्राथमिक बजारमा जोखिम तुलनात्मक रूपमा कम हुन्छ, तर लामो समयका लागि दोस्रो बजारमा सेयर होल्ड गर्ने सोच हो भने चाहिँ कम्पनीको आगामी क्वार्टरली रिपोर्टहरू र नाफाको वृद्धि हेरेर मात्र थप लगानी बढाउनु बुद्धिमानी हुनेछ। त्यसमा चाहिँ हामीले अलिकति पछिको जुन रिपोर्टहरूलाई हेरेर हामी निस्कने कि बाहिर बस्ने भनेर हामी डिसाइड गर्नुपर्ने हुन्छ। तपाईँलाई यो कम्पनी कस्तो लाग्यो? आईपीओ भर्नुहुन्छ कि नै? तल कमेन्ट गर्नुहोला। भिडियो मन परेमा लाइक, सेयर र च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद। सुरक्षित लगानी गर्नुहोला। यतिन्जेलसम्म भिडियो साथ दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।